यो आस्थमामा प्रयोग हुने औषधिको बारेमा हामी कुरा गरिरहेको थियौँ। मैले फर्दर एउटा सानो भिडियो लिएर आएको छु। नमस्ते, म डाक्टर जगतजीवन घिमिरे, म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, पिडियाट्रिक पल्मोनोलोजिस्ट। यो सानो प्रश्नको उत्तर लिएर आएको छु। पिङ्क र ब्लू कलरमा के फरक छ रहेछ भनेर एकजना साथीले सोध्नु भएको छ। आस्थमाको औषधिको कुरा गर्दाखेरि दुई थरी औषधि हुन्छ सानो बच्चामा। एउटा पिङ्क, पिङ्क भनेको चाहिँ कन्ट्रोलर भन्छौँ। आस्थमामा सासको नलीहरू चाहिँ स्वेलिङ भएको हुन्छ, इन्फ्लामेसन हुन्छ, सुजन के स्वेलिङ भएको हुन्छ, त्यहाँभित्र एउटा इन्फ्लामेटरी रियाक्सन भन्छौँ। हो, त्यो सोजनलाई कम गर्ने औषधिलाई चाहिँ एन्टाई इन्फ्लेमेटरी औषधि भन्छौँ। त्यो भनेको चाहिँ बुडेसोनाइड भनेको पिङ्क कलर भनेको चाहिँ त्यो हो भने, त्यस्तै अर्को ब्राउन कलरको पनि हुन्छ, त्यसमा फर्मेटेरोल भएको बुडेसोनाइड अथवा फोराकोट, अथवा कहिलेकाहीँ सेरोफ्लो हरियो कलरको हुन्छ, त्यसमा साल्मेटेरोल र फ्लुटिकासोन अथवा कति त्यसमा फ्लुटिकासोन पाउँछ। यो सबै आस्थमाको मेन औषधि हो, यो मेन कन्ट्रोलर भन्छ यसलाई। यो चाहिँ रेगुलर औषधि हुन्छ युजुअली। भने अर्को ब्लू भनेको रिलिभर हो। रिलिभर भनेको चाहिँ सधैँ लाइँदैन निलो निलो औषधि, जब बच्चालाई गाह्रो हुन्छ, खोकी बढ्छ, लाइन्छ, यो रिलिभर हो। 6 वर्षभन्दा सानो बच्चामा रिलिभर एकदम जरुरी हुन्छ। अब 6 वर्षदेखि 11 वर्षमा पनि हामीले रिलिभरको रूपमा साल्बुटामोल अथवा आस्थालिन नै युज गर्छौँ ब्लूवाला। ठुलो बच्चाहरूमा 11 वर्षभन्दा ठुलो बच्चामा त्यही त्यो फोराकोट भन्ने औषधि, त्यो फर्मेट्रोल भएको बुडेसोनाइडलाई नै रिलिभरको रूपमा पनि युज गर्न मिल्छ है। त्यो इम्पोर्टेन्ट कुरा हो, तर यो चाहिँ बिस्तारै आउँदै गरिरहेको कुरा हो। तर हजुरको जुन क्वेसनको उत्तर थियो, पिङ्क भनेको चाहिँ कन्ट्रोलर हो, ब्लू भनेको चाहिँ रिलिभर हो। रिलिभर भनेको जस्ट आराम दिने हो। आराम दिने औषधिलाई हजुरले जब खोकी पर्छ, घ्यार घ्यार हुन्छ लगाउने हो। तपाईँले आधा आधा घन्टामै लाउनु मिल्छ धेरै गाह्रो भयो भने। पिङ्क अर्को चाहिँ कन्ट्रोलर चाहिँ रेगुलर लाउनुपर्छ। यति चाहिँ हजुरले बुझ्नु होला। यति सायद हजुरको प्रश्नको उत्तर आयो होला। हस्त, नमस्ते।